परदेश जाने निर्णय कुनै साधारण निर्णय होइन। यो जीवनको सबैभन्दा ठूलो मोड पनि हुन सक्छ। धेरै नेपालीहरू उत्साह, सपना र आशा बोकेर विदेशिन्छन्, तर कतिपयले तयारी नगर्दा दुःख, निराशा र सङ्घर्ष पनि भोगिरहेका हुन्छन्। त्यसैले विदेश जानु अघि सोच्नु, बुझ्नु अनि मात्र कदम चाल्नु भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कल्पना गर्नुहोस्, तपाईँ नेपालबाट परदेश जाँदै हुनुहुन्छ। तपाईँको मनमा ठुला सपना छन्, परिवारलाई राम्रो जीवन दिने, आफ्नै घर बनाउने, आर्थिक रूपमा बलियो बन्ने। तर प्रश्न उठ्छ, के तपाईँ तयार हुनुहुन्छ? सबैभन्दा पहिले तपाईँले आफूलाई सोध्नुपर्छ कि मेरो इन्ट्रेस्ट के हो? के तपाईँ टेक्निकल काममा राम्रो हुनुहुन्छ कि सेल्स, ड्राइभिङ, कुकिङ वा मेकानिकल काममा? किनकि तपाईँले रोजेको काम नै तपाईँको भविष्य बन्ने कुरा हो। यदि इन्ट्रेस्ट बिना काम रोज्नुभयो भने त्यो काम बोझ बन्छ, तर रुचि अनुसारको काम रोज्नुभयो भने त्यही काम सफलताको बाटो बन्छ। त्यसपछि आउँछ कुन देश जाने। हरेक देशको कानुन, तलब, अवसर र जीवनशैली फरक हुन्छ। जस्तै खाडी देशहरूमा युएई, साउदी, कतार श्रमिकहरू कामको अवसर धेरै हुन्छ भने युरोप वा अन्य विकसित देशहरूमा सिप अनुसार उच्च आम्दानीको सम्भावना हुन्छ। त्यसैले देश छान्दा त्यहाँको माग, नियम र तपाईँको क्षमता मिलाउन आवश्यक छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा सिप, तपाईँको स्किल। आजको दुनियाँमा सिप नै शक्ति हो। यदि तपाईँसँग राम्रो सिप छ, जस्तै इलेक्ट्रिकल, त्यस्तै welder, plumber, driver, mason, operator, cook, तपाईँ जहाँ गए पनि काम पाइन्छ। तर बिना सिप विदेश जानु भनेको अँध्यारोमा हिँड्नु जस्तै हो। त्यसैले विदेश जानु अघि कम्तीमा एउटा राम्रो सिप सिक्नुहोस्, त्यो नै तपाईँको सबैभन्दा ठुलो पुँजी हुनेछ। अर्को कुरा, कुन कम्पनी राम्रो छ? सबै कम्पनी एउटै हुँदैनन्। केही कम्पनीहरूले राम्रो तलब, समयमै स्यालेरी, बस्ने व्यवस्था, खाना, इन्सुरेन्स र छुट्टी दिन्छन्। तर केही कम्पनीहरूले काम त लिन्छन्, तर सुविधा दिन हिचकिचाउँछन्। त्यसैले कम्पनीको बारेमा बुझ्नुहोस्, उनीहरूको नियम के छ, काम गर्ने घन्टा कति छ, ओभरटाइम पाइन्छ कि पाइँदैन, छुट्टीको व्यवस्था कस्तो छ, मेडिकल इन्सुरेन्स छ कि छैन। यी सबै कुरा बुझेर मात्र निर्णय लिनुहोस्। सम्झनुहोस्, गलत कम्पनी छानेर विदेश जानुभन्दा सही जानकारी लिएर ढिला जानु राम्रो हुन्छ। एउटा सानो तर गहिरो सन्देश, विदेश केवल पैसा कमाउने ठाउँ होइन, यो तपाईँको जीवनको एउटा परीक्षा हो। यदि तपाईँ तयार गरेर जानुभयो भने विदेश तपाईँको सपनाको पुल बन्न सक्छ, तर बिना तयारी जानुभयो भने त्यही विदेश तपाईँको सङ्घर्षको कारण बन्न सक्छ। त्यसैले सपना देख्नुहोस्, तर तयारी गरेर मात्र कदम चाल्नुहोस्। कमाउन जानुहोस्, तर सिकेर, बुझेर र सोचेर जानुहोस्। त्यसपछि मात्र तपाईँ भन्न सक्नुहुन्छ, म परदेश आएको छैन, म आफ्नो भविष्य बनाउन आएको हुँ भनेर गर्वले आफूलाई भन्न सक्नुहुन्छ। हरे कृष्ण।